म ग्राउन्ड रियालिटी बुझेको मानिस हो। मैले चाहे कोरोना भन्नुहोस्, चाहे भूकम्प भन्नुहोस्, चाहे वीर दूरदराज गाउँ भन्नुहोस्, आँखा अपरेसन भन्नुहोस्, चाहे युवाहरूको लागि दसैँ महोत्सव भन्नुहोस्, चाहे विभिन्न बाल आश्रम वृद्धाश्रमदेखि लिएर म ग्राउन्ड रियालिटीमा बसेर काम गरेको मानिस। आदरणीय अङ्कल यहीँ बसिन्छ, सबैजना हामी यहाँ अगाडि पछाडि छौँ। जुन ठाउँमा जे
विजय उत्सव जुलुस लिएर आएका छौँ। स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको।
म ग्राउन्ड रियालिटी बुझेको मानिस हो। मैले चाहे कोरोना भन्नुहोस्, चाहे भूकम्प भन्नुहोस्, चाहे वीर दूरदराज गाउँ भन्नुहोस्, आँखा अपरेसन भन्नुहोस्, चाहे युवाहरूको लागि दसैँ महोत्सव भन्नुहोस्, चाहे विभिन्न बाल आश्रम वृद्धाश्रमदेखि लिएर म ग्राउन्ड रियालिटीमा बसेर काम गरेको मानिस भएको अधिकांश मानिसले मलाई त्यसरी चिन्नुहुन्छ। अधिकांश मानिसको दुःखमा गएर जहिले पनि उभिदिने काम मैले गर्छु। त्यसैले गर्दाखेरि मलाई के छ, कसो छ, को गठबन्धन छ, के छ होइन, जनताको गठबन्धन हामीसँग थियो। त्यसैले गर्दाखेरि आम सबैको मैले सपोर्ट त्यसरी नै पाएँ।
राष्ट्रपति सभामुखलाई पनि हराउनु भएको छ।
खेल्न गइसकेपछि कोही हार हुन्छ, कोही जित हुन्छ, तर सबैजनालाई समेटेर लिएर गएर हामीले यो समयमा, किनभने अब म प्रदेशको सांसद भइसकेपछि सबैजनाको लागि चाहिँ म सांसद हो। त्यसैले गर्दाखेरि जित्ने हार्ने गेम खेलिसकेपछि हुन्छ, कहिले जित हुन्छ कहिले हार हुन्छ, त्यो ठुलो कुरो भएन। मैले अघि पनि हजुरलाई भने काम गर्नु कि सबैभन्दा ठुलो। त्यसैले गर्दाखेरि सबैजनालाई समेटेर मैले त बारम्बार भनेको छु, आदरणीय अङ्कल यहीँ बसिन्छ, सबैजना हामी यहाँ अगाडि पछाडि छौँ। जुन ठाउँमा जे समस्या छ र मैले जे सक्छु, म नसक्ने कुरा हावा कुरा कहिले पनि बोल्दिनँ, किनभने मलाई यो समाजमा म यहीँ जन्मेँ, यहीँ हुर्केँ, भोलि मलाई यहीँ मर्नु छ। त्यसैले गर्दाखेरि म नसक्ने कुरा केही पनि बोल्दिनँ र सक्ने कुराहरू प्राथमिकताको आधारमा एकमा के हुन्छ, दुईमा के हुन्छ, सबै त्यहीँको जनतासँग भलाकुसारी गरेर म अगाडि त्यसरी बढ्नेछु।
अहिले देशव्यापी रूपमा नयाँ अनुहारहरू र युवाहरूको बाक्लो उपस्थिति देखिन्छ, सङ्घीय संसद र प्रदेश संसद होइन, कस्तो रूपमा हेर्नु?
अब सबैजना मिलेर हातैमाला गरेर देश बनाउने कुरामा अगाडि बढ्नुपर्छ। हिजोको राजनीतिबाट भएन, केही भएन भनिसकेपछि अधिकांश मान्छेले रूपान्तरण खोजेका हुन् र जनताले पनि त्यसरी सपोर्ट र साथ दिएका हुन्। जो जो त्यसरी सबैजना आउनु भएको छ, अब हाम्रो देश बनाउने कुरामाथि कम्पिटिसन पर्छ। हामीले हाम्रो राजनीति के भयो भने एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई गाली गर्ने मात्र राजनीति भयो। हामीले हामीभन्दा अभिभावकबाट सिक्ने के भयो? हामीले त विकास सिक्ने होला, समृद्धि सिक्ने होला, जनताको मुहारमा हाँसो सिक्ने होला। त्यसैले गर्दाखेरि अहिले जति पनि निर्वाचित भएर आउनु भएको छ, मेरो तपाईँहरूको यो सबै लोकप्रिय मिडियाबाट म अनुरोध पनि गर्न चाहन्छु, राम्रो कामको चाहिँ कम्पिटिसन परोस्। दुई कबाट सुनिलले राम्रो काम गर्छ कि भनेर कम्पिटिसन परोस्, दुईबाट अर्को तिनबाट परोस्, एकबाट परोस्, कम्पिटिसनको चाहिँ तपाईँको चर्चा हुनु पऱ्यो क्या। एकले अर्कालाई गाली गरेर के पाइन्छ भन्नुहोस् त? केही पाइन्छ? केही अगाडि बढिन्छ? त्यसले कतै पुऱ्याउँछ? देश समृद्धि र विकास हुन्छ? पक्कै पनि हुँदैन। त्यसैले गर्दाखेरि जति पनि जितेर आउनु भएको छ, विकासको लागि चाहिँ कम्पिटिसन परोस् भनेर पनि म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु।
तपाईँ यस अगाडि निर्वाचित हुनुभन्दा अगाडि बालेनको कामहरूमा निरन्तर हुनुहुन्थ्यो, तपाईँ पनि सहयोगी।
म राम्रो कामको लागि जसलाई पनि सपोर्ट र साथ दिने मान्छे हुँ। म पार्टीभन्दा माथि उठ्न सक्छु, पार्टीभन्दा माथि पहिला देश छ, जनता छ। कसैले आएर राम्रो काम गर्छ भने जुनैसुकै पार्टी होस्, जुनैसुकै सङ्घ संस्था होस्, म यस्तो युवा हो, कसैले राम्रो काम गर्छ भने वाह तपाईँले क्या राम्रो काम गर्यो भनेर भन्न सक्छु, बोल्न सक्छु। किनभने मैले अघि पनि भने, अहिले पनि भन्छु, पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, पार्टी छ। भोलि तपाईँले राम्रो काम गर्नु न, तपाईँको म गुणगान गाउँछु। यहाँ भएका जो जसो मानिस हुनुहुन्छ, जुन पार्टीबाट होस्, कसैले राम्रो काम गर्छ भने सुनिल के सि वाइ वाइ गर्नको लागि र ताली बजाउनको लागि र प्रशंसा गर्नको लागि डराउने मान्छे होइन। किनभने राम्रो कामको लागि राम्रो भन्नै पर्छ। कसैले राम्रो गर्छ भने राम्रो पनि भन्न सक्यो भने समग्रमा उसले राम्रो गर्नु भनेको अथवा उहाँले राम्रो गर्नु भनेको हाम्रो देशलाई विकास हुनु होइन, कुनै ठाउँ विकास हुनु भनेको हामीलाई राम्रो होइन। त्यसैले गर्दाखेरि कसैले राम्रो गर्छ भने हामीले प्रशंसा गर्नलाई कहिले पनि कसैले पनि कन्जुसाइ गर्नु त्यो हुँदैन।
तपाईँहरूको पार्टी केन्द्रीय सरकार र प्रदेश सरकारमा सहभागी हुँदैछ।
त्यो अहिले पार्टीको डिसिसन भएको छैन, सबजना आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त हुनुहुन्छ। त्यो मैले मात्र बोल्ने कुरा होइन, त्यो पार्टीको भोलि आइसकेपछि मिटिङ के हुन्छ, छलफल के हुन्छ, त्यस पछाडि तपाईँहरूले सबै कुरा थाहा पाउनुहुनेछ। अहिले त्यो कुराहरूको कुनै कुरा पनि अगाडि बढेको छैन।
जस्तो
हस्, होइन, सबैजना उहाँको वडा नम्बर 6 पर्छ, राम्रो काम गरेर जितिसकेपछि सबैजनाको सपोर्ट र साथ पाइन्छ। जनताभन्दा ठुलो कुरा के हुन्छ? म राम्रो कामको लागि म त ग्राउन्ड रियालिटीमा,
त्यो हिजोको काम देख्न पाउँछन् कि पाउँदैनन् त अब काठमाडौँवासीले?
हिँडेको मानिस, म आम मानिसको दुःखमा जहिले पनि फ्रन्टलाइनमा उभिएको मानिस। त्यो काम मेरो त मैले बारम्बार भनेको छु, मैले 21 वर्षदेखिबाट समाजसेवा गरेँ, मैले काहीँ कतै जानुपर्छ भनेर गरेको पनि होइन, मैले मेरो आत्मसन्तुष्टिको लागि गरेको। मेरो नसा नसामा समाजसेवा छ, मेरो रगत रगतमा समाजसेवा छ। ग्राउन्ड रियालिटी म कहिले पनि बिर्सिने मान्छे होइन। हिजो पनि नगरेको भए हुन्थ्यो, खानालाई, लाउनलाई, बस्नलाई मलाई पनि पुगेको थियो। त्यसैले गर्दाखेरि ग्राउन्ड रियालिटी के हो र समाजसेवा भनेको के हो मैले बारम्बार भनेको छु। समाजसेवाको मूल मन्त्र भनेको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो। म आत्मादेखि गर्छु हरेक कुरा। त्यसैले गर्दाखेरि मैले राम्रो काम गर्नलाई कहिले पनि छोड्दिनँ।
र अब राप्रपाले के भनेको छ भने प्रदेश सभा हामी खारेज गर्छौँ, यसपालि राप्रपाले प्रदेशमा पनि राम्रै उपस्थिति देखाउला जस्तो पनि हामीले देखिरहेको छौँ। यो प्रदेश।
सभा खारेज गर्नको लागि अब तपाईँहरूको भूमिका कस्तो रहनेछ?
हाम्रो सबैभन्दा पहिला संसदमा फर्स्ट प्रयास नै त्यही हुन्छ, बुलन्द आवाज हुन्छ। हामीले के भनिरहेको छौँ भने स्थानीय तहलाई सबैभन्दा धेरै बलियो बनाउनु पर्यो, किनभने जनताको डाइरेक्ट टच स्थानीय तहमा हुनु पर्यो र भ्रष्टाचार यो देशबाट रोकिनु पर्यो। हाम्रो सबैभन्दा मुख्य कारण नै त्यही हुन्छ। हामी त्यसरी नै छलफल गरेर अगाडि बढ्नेछौँ। हस् हस्, धन्यवाद धन्यवाद। हस्।
आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विजय उत्सव जुलुसमा उपस्थित भइदिनु हुन विनम्र आग्रह गर्दछौँ। तपाईँहरूको घर आँगनमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार सहितको विजय जुलुसमा उपस्थित भइदिनु हुन विनम्र आग्रह गर्दछौँ। प्रजातन्त्र पार्टी हार्दिक धन्यवाद ज्ञापन गर्दछ। तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा हामी सानो विजय उत्सव जुलुस लिएर आएका छौँ। तपाईँहरूले सम्मान स्वागत गरिदिनु हुन विनम्र आग्रह गर्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी आदरणीय आमा बुवा दाजुभाइ मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक धन्यवाद ज्ञापन गर्दछ। तपाईँहरूको घर दैलो आँगनमा हामी विजय उत्सव जुलुस लिएर आएका छौँ। स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको घर दैलो आँगनमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार सहितको विजय जुलुसमा उपस्थित भएका छन्। स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूको घर दैलो आँगनमा हामी उपस्थित भएका छौँ। यो विजय उत्सव जुलुसमा तपाईँहरूले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रा माननीय श्री सुनिल के सि सहितको विजय उत्सव जुलुसमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु हुन साथै स्वागत गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दछौँ। मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक धन्यवाद ज्ञापन गर्दछ। तपाईँहरूले विजय उत्सव जुलुसमा उपस्थित भइदिनु हुन विनम्र आग्रह गर्दछौँ। हाम्रा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विजय उत्सव जुलुसमा उपस्थित भइदिनु हुन साथै धन्यवाद दिइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूको घर आँगनमा हाम्रा प्रदेशका माननीय श्री सुनिल केसीज्यूको उपस्थितिमा हामीले विजय उत्सव जुलुसमा उपस्थित भएका छौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामीलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हिजो हजुरहरूको घर आँगनमा हामी भोट माग्न आयौँ, अब अहिले हामी तपाईँहरूसँग आशीर्वाद माग्न आएका छौँ। आशीर्वाद दिइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विजय उत्सव जुलुसमा उपस्थित भइदिनु हुन साथै धन्यवाद दिइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हिजो तपाईँहरूसँग मत माग्न आयौँ, अहिले हामी तपाईँहरूसँग आशीर्वाद माग्न आएका छौँ। आशीर्वाद दिइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूको भोलि तपाईँहरूको सेवामा पनि तल्लीन रहनेछ भन्नका लागि तपाईँहरूको घर आँगनमा सानो विजय उत्सव जुलुस लिएर आएका छौँ। तपाईँहरूले धन्यवाद दिइदिनु हुन विनम्र आग्रह गर्दछौँ।
आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विजय उत्सव जुलुसमा उपस्थित भइदिनु हुन विनम्र आग्रह गर्दछौँ। साथै स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। तपाईँहरूको घर आँगनमा हामी सानो विजय उत्सव जुलुस लिएर आएका छौँ। हिजो मत माग्न आएका छौँ, आज तपाईँहरूको आशीर्वाद माग्न। मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। तपाईँहरूको जीवप्रति सुनिल केसीज्यूलाई जिताइदिनु भएको हुनमा धन्यवाद दिन आएका छौँ। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक धन्यवाद ज्ञापन गर्दछ। आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नगरवासीहरूले।